कसम मलाई मसँग ड्रोन भएको भए होइन, मा यो ठाउँको यो एरियाको यस्तो दामी भ्यू निकालिदिन्थेँ नि होइन। मा विदेशीहरू पुरा क्यामेरा ट्रकमा प्लेनमा 9-10वटा प्लेनभरि क्यामेरा ड्रोनहरू हालेर होइन विदेशीहरू सबै आउँछ यता होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
या सबै विदेशी मान्छे कोरियन, जापान होइन, चाइनिजहरूले सबै यो भरि यो भरि बस। फेरि पनि साथीहरू म त ट्याक्क यस्तो दामी खत्रेवाला ठाउँमा आइपुगेँ होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ नेपालमा यस्तो यस्तो कुना कप्चा यस्तो ठाउँ छ होइन, देख्न सक्नुहुन्छ। हेर्नु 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 होला कस्तो थियो होइन, उयो पुरा सुक्खा थियो है, कस्तो उयो थियो। ए अहिले यस्तो भएको छ। यस्तो स्वर्ग जस्तो गाउँ यार नेपाल, नेपाललाई त के भन्ने नि मेरी आमै नि, जति वर्णन गरे नि नपुग्ने होइन। चामल होइन सामानहरू।
सामान?
अँ।
ए म त दाउरा खोज्यो, दाउराको बाल्यो।
ठिकै छ।
खाना त यतै दिन्छ को।
ए यो फ्याँक्यो भने मिठो हुन्छ कि ठुलो हुन्छ पात?
अँ।
ए अँ।
यस्तो पाठेको खा।
Hello everyone, welcome back to my YouTube channel. साथीहरू म फेरि पनि आइसकेँ आज पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा होइन। आज पनि खतरा इन्ट्रेस्टिङवाला भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ आज ठ्याक्क यति बेला चाहिँ यस्तो दामीवाला घरहरू चिटिक्क धुपी फुल आँप पनि छ यहाँ। है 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 कुमार दाई उता हुनुहुन्छ। अनि यस्तो दामीवाला ठाउँ उपर दामी, मलाई दामी लाग्ने ठाउँ, दामीवाला ठाउँमा छु अहिले चाहिँ। ठाउँको नाम चाहिँ होक्से होइन। नरिवलको रुख पनि छ यहाँ। यहाँको नरिवल पनि हामीले खाएको, यसको नरिवलको पानी होइन टिपेर खाएको, यस्तो दामी दामी, यस्तो होइन खालि यस्तो गर्छ होइन, यस्तो दामीवाला थियो होइन। अनि म चाहिँ अहिले चट्ट आनन्द छारीमुनि छु होइन। ओहो फुलै फुलको बगैँचामा छु अहिले चाहिँ म। धुपी पनि यहाँ छ, देख्न सक्नुहुन्छ। धुपी फल्न थालिसकेछ होइन। धुपीको फलको तेल एकदमै दामी हुन्छ। 1730 रुपियाँ भयो। अनि तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ आँप, अनि यहाँ टक्क बसेर आँप पाकेको हुन्छ यहाँ। अनि टक्क लाएर होइन यस्तो लाएर यसरी बसेर आँप पाकेको हुन्छ होइन। यसरी गर्नुपर्छ, भट्ट यहाँ झर्छ अनि खानुपर्ने हुन्छ है। अनि घर चाहिँ दामी छ, यहाँ गमलाहरू छ। घर यस्तो दामी मलाई मनपर्छ होइन, कस्तो दामी छ। हाम्रो गाडी चाहिँ ऊ त्यहाँ माथि छ। यहाँ कुखुरा पनि देख्न सक्नुहुन्छ, दामीवाला कुखुरा। यसको घाँटी चाहिँ उयो भएको छ होइन। यो चाहिँ सानो हुँदाखेरि यो कुखुरा चाहिँ सानो हुँदा ओभर चञ्चले थियो होइन। खाना पकाइरहेको थियो त्यहाँ, ठ्याक्क खानामा टुङ्दैछ, त्यो घाँटी चाहिँ क्लाटक्लुट गएछ होइन। अनि यसको चाहिँ घाँटी खुइले भएछ कुखुरा चाहिँ होइन। यो दामीवाला कुखुरा थियो, ओभर चञ्चले थियो कि सानोमा होइन। अनि अहिले चाहिँ यसको घाँटी चाहिँ यस्तो भएछ, तर केही छैन, बाँचिरहेछ यो कुखुरा, संसार देख्न पाएको छ यसले होइन। खाना पकाइरहेकोमा टङ्ग ठुङ्दैछ र घाँटी खलापखुलुप गएछ होइन त्यसको। केही छैन गाई चो। ल अब पनि फेरि एकछिनपछि भेट्नुपर्छ दामीवाला। ठ्याक्क लाएर गाडीमा बसिसक्यौँ। अनि चाहिँ हामी चाहिँ अब जाँदैछौँ आफ्नो कामतर्फतिर। अनि तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू यस्तो दामीवाला। ऊ त्यहाँ चाहिँ एउटा स्विमिङ खेल्ने ठाउँ छ, पुल छ होइन। तर अहिले छेलिसक्यो यो बाँसहरूको बोटले। यहाँ चाहिँ स्विमिङ छ एउटा होइन, खत्रैवाला। अनि अब बर्खामा चाहिँ ओभर कहाँ के टाढो टाढोको मान्छेहरू स्विमिङ खेल्न आउँछ कि बाइकहरूमा होइन, चट्ट रोकेर सोधिहालौँ न त, आफ्नै हो क्यारे सम्धिज्यू, गफै त सम्धि 2 लाखको चिया खाएको। सामान राखौँ दिदी, ल राखौँ राखौँ।
साथीहरू, हामी चाहिँ अब ट्याक्क लगाएर खत्रै सामान बेच्नेवालामा छौँ। मकैहरू पनि पाकिसकेछ यतातिर होइन, हाम्रो गाउँतिर छर्ने बेला भर्खर भर्खर हुँदैछ। कलियुग लागेछ, कलियुग लागेछ होइन। अब जस यताको मकैहरू यसरी पाकिसक्यो, सुकाउन थालिसक्नुभयो। हाम्रोमा भर्खर छर्दैछ होइन। पाखा देख्न सक्नुहुन्छ होइन, यस्तो पाखा छ, बिचमा हाइवे छ होइन। हाम्रो मायालु चाहिँ यता छ, हाम्रो मायालुको फुर्काहरू झुम्काहरू यता छ होइन। अच्छा, झन्डैले लड्यौँ। हाम्रो मायालु चिटिक्क छ होइन। हाम्रो मायालुको नाम चाहिँ यो हो, भ्यान टडान टुङ टुङ। लोगो चाहिँ यो हो हाम्रो मायालुको। हाम्रो कान्छी राम्रै छ, अहिलेसम्म त खतरै साथ दिइरहेछ होइन। जिन्दगीभर यसरी नै साथ दिनु भन्छु म चाहिँ, अनि बाचा गर्छु होइन। हाम्रो सम्बन्ध कहिले नछुटोस् भन्छु कान्छीसँग होइन। ल साथीहरू, त्यही हो, भिडियो हेर्दै जानु होला। खत्रैवाला यस्तै रमाइलो रमाइलो भिडियो ठाउँहरू देखाउनेवाला छु म, दामी दामी मान्छेहरूलाई देखाउने छु, यस्तो अब के सबै देखाउने छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, खत्रैवाला हुनेछ। साथीहरू, ट्याक्क लगाएर म चाहिँ चिसापानी आइसकेँ होइन। हे, यो कुकुरले भर्खर नानी जन्माएको छ होइन।
छवटा जन्म।
यसको नानीहरू कहाँ छ? यी यहाँ छ पुन्टुलीहरू। यो चाहिँ कति हो? ए, 8000 रुपियाँ गोटा कि कसरी अरे होइन, सेलमा किन्नुहुन्छ भने। आमा चाहिँ यस्तो छ होइन, दामी हो। तपाईँलाई बच्चा चाहिन्छ भने कमेन्ट गर्नु होला, म नम्बर दिन्छु। अनि एउटाको 8000 कि कसरी मिलाइदिनुहुन्छ उहाँले होइन। दामी अनि दामीवाला छ। अनि म चाहिँ यस्तो छु।
यसले टिपिरहेको
ए, छाडा बोल्ने त्यसरी।
छ।
यो चाहिँ दामी छ क्या, पछाडि साइडमा घोडाहरू छ होइन, टक्क लाएर। मेरो लुक्स चाहिँ यस्तो छ आजको लुक्स। हे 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 हे। टक्क। ए अनि ए आज हे तेरिका, यसले चाहिँ फेरि खालि यसको बानी चाहिँ औ औ औ औ औ आइज ल औ औ। यसको नाम के पो? ए कान्छु। औ अब नाक छेडिदिएछ त। ए कान थत् अलक्षिणाले। यहाँ मैना पनि छ, मैना। Hello guys, hello hello. सामान राखौँ।
राखौँ राखौँ।
यो रेस्टुरेन्टको साउजी चाहिँ उहाँ होइन, फेरि खतरा एक लटमा झन्डै 1 लाख जतिको सामान राख्नुहुन्छ खतरा होइन। कुनै कुनै बेला त माछा पनि दामी दामी पाल्नु भएको छ उहाँले त। यी मलाई देखेर आउँदैछ यो माछा पनि फेरि।
थपेको अस्ति त एउटा मात्र थियो होइन?
पहिला पनि थियो यो, सब मरेको।
यो मगाएको बाहिरबाट? होइन, कहाँबाट मगाएको?
बाहिरबाट, बाहिर कहीँ हेर्दा पाइहाल्छ।
यो कसरी गोटा भयो?
200 रुपियाँ।
यो सिसासहित लिँदा सिसा लिनु पऱ्यो नि पहिला होइन?
Hello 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 hi hello. यो चाहिँ बोल्छ होइन, तर अहिले लजाइरहेछ मैना। हामी चाहिँ मस्तले अहिले चाहिँ यहाँ चाहिँ खतरा खतरावाला छ होइन। बगैँचा पनि रुख पनि खतरा खतराहरू छ होइन। अनि दामी चाहिँ यहाँबाट देखिने भ्यू चाहिँ यही हो, खोलै खोला आनन्द। के के राख्नुहुने रे? अब यहाँ ऊ त्यहाँदेखि यहाँसम्म भरि बाढी आउँछ होइन, तर यहाँ केही छुँदै छुँदैन, यस्तो आनन्दले खाँदै होइन। ए यसो यता हेर्ने यस्तो मजा आउँछ। हामी चाहिँ अब सामान पनि दिनुपर्ने हुन्छ।
भिडियो मात्र बनाएर भएन, अब सामान दिनेवाला छौँ, फेरि भेट्नुपर्छ भन्दाखेरि सुकौरा भन्ने ठाउँमा जाँदैछौँ होइन। अनि के भन्दाखेरि आजभन्दा कति एक महिना अगाडि मैले देखाएको ठाउँ, देखाएको डाँडा यस्तो त्यति बेला कस्तो थियो होइन, उयो पुरा सुक्खा थियो है, कस्तो उयो थियो। ए अहिले यस्तो भएको छ। मैले चाहिँ मलाई मनपर्ने ठाउँ जाँदैछौँ होइन, एकदमै ओभर खुसी लागिरहेछ आफूले मन परेको ठाउँ जान पाउँदा, आफूले मन परेको, आफूले जे मनपर्छ त्यो गर्नुपर्छ, त्यो गर्न पाउँदा कस्तो आनन्द खुसी हुन्छ होइन मन। अनि त्यो आफूले मन परेको काम गर्नुपर्छ, आफूले मन परेको ठाउँ जानुपर्ने हुन्छ। त्यही भएर म पनि जाँदैछु। खत्रैवाला डाँडा छ एउटा चाहिँ डेन्जरवाला होइन, यसको टुप्पोमा गएर यसो फोटोसोटो खिच्नु मन छ, तर के गर्नु, यो कहाँ देशको कथा जस्तै हो होइन जिन्दगी। हामी चाहिँ यस्तो बाटो नै छैन, खोइ कहाँबाट यत्रो गाडी छिर्छ हो भन्ने ठाउँ टाइपको ठाउँ छ, त्यो ठाउँमा जाँदैछौँ। ओहो बाँसै बाँस छ, धान टाढान टुङ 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 ढिस ओहो भन्दै हामी चाहिँ जाँदैछौँ। पहिलो माया नपाए मेरो अन्तिम हुनु। ग्यार ग्यार एकदमै ग्यार चाहिँ एकदमै बेला नै बढी भएको छ। सिमकुखुरा सिमकुखुरा गाई, सिमकुखुरा गाई जी नाच्दैछ, अगाडि पछाडि नाचेर। अस्ति आउँदाखेरि कस्तो थियो मकैबारी पनि होइन, यी सानो सबै सुक्खै सुक्खा पङ्खर डढेलो गएको जस्तो थियो, खोला पानी खासै थिएन होइन। आमामा, अहिले त के हो, एक महिनामै यति धेरै चेन्ज। आमा कसम, यी खेत धानहरू यत्रो यत्रो भइसक्यो, घरहरू पनि। बादल पारीको देशबाट यस्तो स्वर्ग जस्तो गाउँ यार नेपाल, नेपाललाई त के भन्ने नि नेरियामै नि, जति वर्णन गरे नि नपुग्ने होइन। आमामा, यस्तो यस्तो डाँडा, यस्तो यस्तो ठाउँ, त्यहाँ जान पाए कस्तो होला, सबैको मनमा हुन्छ है त्यस्तो कुरा। ऊ त्यो माथि डाँडाको टुप्पोमा जान पाए कस्तो होला, बादलमा ठोकिन्छ टाउको भन्ने त्यस्तो होला। अनि यस्तो यस्तो छ। आजको भिडियो त यस्तो झन्, तपाईँ कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो होइन, त्यही ठाउँमा बसेर यस्तो यो ठाउँको मजा लिन सक्नुहुन्छ होइन। ओहो कस्तो दामी छ के मा, के भन्ने के यहाँ, के भन्ने, कसरी के भन्ने। यी खोला पनि सलल बगिरहेछ, सरर उडेर गएर त्यो बादलमा सुत्त लुक्नु पाए कस्तो होला होइन। खोलै खोला तिरै तिर, चौतारीमा भिरै भिर, मनमा छ फिरै फिर भन्ने कसैलाई, बसिरहु है तिमी। यो ठाउँहरू होइन, जस्तै यो यता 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 उता यो ठाउँहरू त मैले देखाउनै पर्ने हुन्छ कि, किनकि देखाउनै पर्ने हुन्छ कि कस्तो आनन्द, कस्तो दामी दामी, के भन्ने के दाइ, के भन्ने यार, धेरै भन्ने होला। ऊ फेरि भाइरल फुल पनि यहाँ फुल्न थालेछ। अब झापामा कहाँनिर छ अरे यो एउटा बोट, अब फोटो सेल्फी खिच्ने अर्को लाइन लाग्छ अरे यो फुलमा। आमामा, यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरू। शिरीषको फुल भनेर उपन्यास लेखेको छ नि, उपन्यास शिरीषको फुल, तर मैले त्यो पढेको छैन। जीवन काँडाको फुल केरा पनि फुलेछ। घिर्लिङ पनि देख्न सक्नुहुन्छ तपाईँहरू, घिर्लिङ। ऊ उता त झन् कस्तो फोरकेमा मा ड्याङ्की ड्याङ्की खिच्दा त कस्तो मजा आउने क्या, आमा कसम मलाई, आमा।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो। खालि त्यस्तो गर्नुहुन्छ तपाईँ तर्सिन्छ झन्। आफ्नै गाउँ फर्किआए भन्दै हामी चाहिँ गाउँ जाँदैछौँ। यस्तो गाउँ यस्तो टाइपको ठाउँ होइन, जाँदाखेरि आफ्नै गाउँ जस्तो लाग्छ होइन, आफ्नै ठाउँ। ओहो म त घर जाँदैछु साथीहरू भन्ने टाइपको लाग्छ मनमा होइन, गाउँहरू घरहरू यसो देख्दाखेरि होइन। ओके गाइस, एकछिन पर्ख्नु होला होइन, एकैछिन थोरै। अब हामी झन् खत्रैवाला ठाउँमा पुग्न पुग्न लागिरहेको छौँ। म त्यो ठाउँ देखाउने वालामा छु। प्लिज गाइज थोरै पर्खिनु ल। फेरि पनि साथीहरू म त ट्याक्क यस्तो दामी खत्रेवाला ठाउँमा आइपुगेँ होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ नेपालमा यस्तो कुना कप्चा यस्तो ठाउँ छ होइन, देख्न सक्नुहुन्छ। हेर्नु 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 होला, ऊ त्यो डाँडाहरू हेर्नु न, भोक्का भोक्के पाउरोटी पाउरोटी जस्तो भोक्के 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 चारैतिर भोक्के भोक्के डाँडाले घेरेको छ। अनि यहाँ बिचमा चाहिँ दामी गाउँ छ होइन, गाउँहरू गाउँघर यहाँ थुप्रो छ होइन। आम्मा कसम मलाई मसँग ड्रोन भएको भए होइन, मा यो ठाउँको यो एरियाको यस्तो दामी भ्यू निकालिदिन्थेँ नि होइन। मा विदेशीहरू पुरा क्यामेरा ट्रकमा प्लेनमा 9-10वटा प्लेनभरि क्यामेरा ड्रोनहरू हालेर होइन विदेशीहरू सबै आउँथ्यो यता होइन। ए सबै विदेशी मान्छे कोरियन जापान होइन चाइनिजहरूले सबै यो भरि यो भरि बसिहाल्थ्यो होइन। अनि पुरा ट्रेन सेन उयो के यहाँ त म त ड्रोन भएको भए यस्तो यस्तो हानिदिन्थेँ होइन। मा फेरि इन्टरभ्यू लिन आउँछ, झ्याउ लाग्छ त्यही चाहिँ ओभर झ्याउ लाग्छ मलाई होइन। त्यस्तो साँच्चीकै त्यस्तो भयो भने त राम कहाँ कहाँ विदेशीहरू आउँछ पुरा इङ्ग्लिसबाट होला इन्टरभ्यू लिन आउँछ होला होइन। मा अब म इङ्ग्लिसबाट सोध्छ होला, मा त्यसका बाजेले के के भन्नु होइन, मलाई टाउको दुख्छ नि। त्यही भएर मैले चाहिँ खासै त्यस्तो गरिनँ, ड्रोन पनि छैन मसँग, त्यही भएर। अब मजा आइरहेछ होइन, हावा पनि चिसो दामी आइरहेछ। अनि आम्मा कसम मलाई भ्यू चाहिँ खत्रै छ क्या आम्मामामा। लु बादल पनि के साह्रो च्यालेन्ज दामी यार। घिर्लिङ देख्न सक्नुहुन्छ, यो घिर्लिङ चाहिँ कति 20 कति किलोमिटर लगभग कति 30-40 किलोमिटर लामो होइन। यो चाहिँ माथि खोइ कुन ठाउँ, ए यता यता हो, कुन ठाउँ भन्नेबाट यो जान्छ चुनढुङ्गा बोकेर। यो उदयपुरको जलजलेमा छ गैँदा सिमेन्ट फ्याक्ट्री, त्यो फ्याक्ट्रीमा पुग्छ होइन। यहाँ चाहिँ मान्छे माथि चढेर मान्छे बस्नु पनि मिल्छ होइन। यहाँ बस्छ माथि, गर्मीमा माथि मान्छेहरू चढेर सुतिरहेको हुन्छ होइन हावा खाएर। तर धेरै हावा खाइयो भने हावा खाएको खाएकै हुन्छ, त्यही भएर हावा पनि धेरै खानु हुँदैन। अब यसरी ल्याङ पारेर हुँदैन। मैले money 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 is everything, पैसा कमाउनु पर्ने हुन्छ अब। त्यही भएर अब म चाहिँ हेलो दिदी भनेर म सामान सोध्नेवाला छु। अनि तपाईँ भिडियो हेरिराख्नु भएको तपाईँलाई यो फुल, सेतो फुल, सम्झनाको फुलहरू तिमीलाई। दिदी दिदी चामल होइन सामानहरू।
सामान? ए म त चामल भनेको सुनेर।
चामल होइन, भुजा चाउचाउहरू खानेकुराहरू हुन्छ गाडीमा, अनि दिँदै हिँड्छौँ। म बोलाउँछु।
ल ल नानी ल, ऊ अरू बेलामा आउँछ यो गाडी ल्याउनुहुन्छ को
हुन्छ हामी आउँछौँ त।
हो र?
यो ठाउँलाई के ठाउँ भन्छ?
यसलाई सुखौरो भन्छ, सुखौरो।
सुकौरा। सुकौरो ए
उता त थुप्रो छोराछोरी छ उता
हजुर ए
कान्छीपट्टि त दुई भाइ छोरा, चार बहिनी छोरी छ, बुढी बुढी।
ए
आगो फुक्यो, दाउरा खोज्यो, आगो बाल्यो।
ठिकै छ।
खाना त यतै दिन्छ को।
ए ल ठिक छ।
आज त खोइ छोराले साठु खायो क्यारे, म त आफै पकाएर अझ जाउली खान्छु।
ए हजुर ए, ल ठिकै छ।
हामी त्यहीँबाट झरेको। यता त होइन, यता पर्छ नानी सिरानी।
ए, त्यो चाहिँ कुन ठाउँ भन्छ त्यसलाई चाहिँ, ऊ त्यो पारीको?
यता त्यो कोनि नानी टेलटेले भन्छ कि के भन्छ हो, टेलटेले हो कि टेलटेले त अलिक माथितिर, त्यो गाउँलाई के भन्छ, अलि माथितिर पो छ टेलटेले, राति बत्ती बल्छ माथितिर,
ए, हजुर हजुर। हजुर। ए हजुर, अँ।
त्यहाँ पनि बल्छ त माथितिर पनि। त्यो चाहिँ कुन गाउँ हो, उता यो डाँडाले खेल्यो, उता चाहिँ टेलटेले अरे,
हजुर, ए टेलटेले भन्छ है।
राति बत्ती बलेको देख्छु।
ठिकै छ। बिडी पनि खानुहुन्छ?
अँ
सुर्ती यसको मिठो हुन्छ है।
मिठै हुन्छ।
यसलाई के पो भन्छ? ए काँचो पात, ए सुर्ती।
काँचो पात। पहिले पहिलेको त बजारको भन्दा खरो थियो नि, यो त कति पहिले खाएर जेठा माइला साइला खाइला अन्तरे खन्तरे जन्तरे मन्तरे के के भयो।
अँ हजुर, त्यस्तो हुन्छ है। ए यो ए
पहिले पहिलेको त मधेस त्यो बोराको सुर्तीभन्दा खरो थियो। अचेल त अलिक पनेल भएको छ, पानीले कुट्यो,
सुरुको है। हजुर।
फ्याँकिराख्नु पऱ्यो नानी।
ए यो फ्याँक्यो भने मिठो हुन्छ कि ठुलो हुन्छ पात?
अँ यत्रो पात थियो खाहालेको मैले त्यो।
ए अँ। ए
ए एउटा कति उसको ठुल्ठुलो पात त्यत्रो थियो, खरो न खरो, अचेल त खरो छैन।
ए ए ए खर, ए ठिकै छ। अब यसको नयाँ बच्चा आउँछ होला नि?
आउँछ आउँछ अब।
ए ल ठिकै छ। लु बस्नुहोस् ल, हामी फेरि अर्को हप्ता आउने है।
ल ल नानी ल,
हुन्छ ल ल।
खै छोराहरू कता गयो, बुहारी उठेकै छैन।
ए हजुर हुन्छ, म उठाउँछु नि, बोलाउँछु नि।
ल
ल बस्नुहोस् मजाले।
ल नानी ल।
ल ल। बोजूसँग मिठो मिठो गफ गरियो, पुरानो पुरानो कुराहरू गरियो, यस्तो आनन्द आयो होइन। यस ठिकै छ गाइज, अब फेरि एकछिनमा भेट्नुपर्ने हुन्छ, कान पनि फिरिप फिरिप गर्नुपर्ने हुन्छ है। ल ए ल ठिक छ एकदमै।
सुरक्षित सुरक्षित कहिले जान्दैन।
ल ल ल
ल राम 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 राम
ओके हजुर हुन्छ, ओके सुरक्षित अभियान। हजुर नमस्ते। जाउँ जाउँ जाउँ। हामी चाहिँ जाँदा जाँदै पुलिस सरहरूले नमस्ते भन्यो, म त ओ भन्ने हेदिक्कै भएँ होइन। ल पुलिस अब त्यस्तो ठुलो मान्छेले नमस्ते गर्दा कुमार दाई पनि हेदिक्कै भएन। अब चाहिँ हामीलाई चिट काट्ने भयो, चेकिङ हुने भयो भनेको के को डर। हामीसँग सिट बेल्ट लगाएको थियौँ, जुत्ता सुत्ता टक्क घडीसडी लाएर जाँदै थियौँ, क्याप स्याप लाएर होइन।
सुरक्षित
अनि लास्टमा अब चाहिँ चिट काट्ने भयो भनेको त लास्टमा त हे नमस्ते सरहरू, हामी चाहिँ एकदमै सुरक्षा अभियानबाट आएको हौँ, हामी सबैजना मर्नु हुँदैन, अरूलाई पनि मार्नु हुँदैन, बिस्तारै गाडी कुदाउनु पर्छ भनेर सम्झाउनु भयो। ओ my God, मैले त्यस्तै कसको मुखबाट त्यस्तो आवाज आउँछ भनेर, त्यस्तो बोली निस्किन्छ भनेर मैले खोजिरहेको थिएँ। अनि पुलिस सरहरूले टक्क भन्नुभयो होइन, ओहो सुरक्षित सुरक्षित हिँड्नु होला, बिस्तारै जानु होला, आरामले भन्नुभयो, नमस्ते भन्नुभयो। हेत्तेरिका नेपाल पुलिसलाई सलाम। ए टोपी बिना ए मलाई मेरो क्याप नेपाल पुलिसलाई सलाम ठोक्नुपर्छ अब चाहिँ खतरावाला काममा कसम पुलिसलाई सलाम ठोक्ने यस्तो। जय नेपाल। यस्तो दामी, यस्तो दामी मिठो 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 कुरा सम्झाउनु भयो होइन, यस्तो दामी आनन्द लाग्यो। सबैजना बिस्तारै हिँड्नुपर्छ होइन। ल हामी चाहिँ अहिले ठ्याक्क बिच बाटोमा, जङ्गलको बाटोमा छौँ। अनि यो मैले जहिले बारम्बार भनिरहन्छु होइन, जुनै भिडियोमा पनि म यो ठाउँहरू देखाइरहन्छु होइन, यो ठाउँहरू देखाइरहन्छु। अनि यो ठाउँ देखाइरहन्छु। अनि यो बाटोको बारेमा म जहिले पनि कुरा गरिरहेको हुन्छु होइन।
आज ठ्याक्क पुलिस सरहरूले पनि भन्नुभयो, यो एरिया भनेको एकदमै खतरा डेन्जरवाला हो क्या। तपाईँको सबैभन्दा धेरैभन्दा धेरै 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 दुर्घटना हुने ठाउँ हो यो ठाउँ चाहिँ होइन। त्यही भएर उहाँले टक्क बिस्तारै जानु होला भनेर रोक्नुभयो, सम्झाउनु भयो होइन। बिस्तारै गई अवश्य पुगिन्छ, हतार गरे त कोही कुनै कल्लाको मुनि झरिन्छ, यस्तो जङ्गलको मुनि छिरिन्छ भन्नुभयो होइन। त्यस्तो एकदम राम्रो राम्रो कुराहरू भन्नुभयो। बिस्तारो जानु होला राम्ररी। आमा, त्यस्तो बोली सुन्दा त कसम होला, है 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 मर्जावा मरे कुन के त्यही गीत गाउनु मन लाग्यो होइन। यस्तो दामी ओभर खुसी लाग्यो। हामी चाहिँ नेपालटार जाँदैछौँ होइन। ए, हेर्दै जानु होला भिडियो अन्तिमसम्म। अलिकति नेपालटार पुग्न लाग्छौँ। नेपालटार पुगिसकेपछि यो दामी दिनेवाला छौँ। ल साथीहरू, अब हामी चाहिँ होइन भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छौँ। हामी चाहिँ खोलाको तिरैतिर जाँदैछौँ होइन। अनि अब हाम्रो पनि अब यो नेपालटार एरिया सकिन लाग्यो, अब सकिसक्यो भनौँ होइन। अब सरसर हामी फेरि चुवाडे फर्किनु पर्ने हुन्छ। अनि त्यहाँ गएपछि आफ्नो आफ्नो काम हिसाब किताब गरेर यताउति गरेर आफ्नो ड्युटी सकाउनु पर्ने हुन्छ। बजैलाई बोलाउनु पर्छ। म चाहिँ खुल्ला ठाउँमा आइसकेँ होइन। यो खोलाको नाम चाहिँ ट्याक्क लाएर के हो मलाई चाहिँ थाहा भएन। त्यही भए पनि खोला चाहिँ दामी छ। खोला दामी दामी छ खोला। अनि यहाँको पुल पनि खतरा दामी छ। म चाहिँ पुल देखाउन गइरहेको छु भन्दा पनि पौडी खेल्ने ठाउँ पनि डेन्जर रहेछ यहाँ चाहिँ होइन। स्विमिङ, वाउ, यहाँ डुबेर कस्तो मजा आउँछ। गहिरो पनि रहेछ, आम्मा कसम। जति ठुलो एहे खोलाको यो त पुलको जग त गइसकेको छ। यहाँबाट जाने हो टक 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 सिँढी चढेर, अनि सर गएर उता पारी गाउँ, ठुलो गाउँ छ पारी। खोलै खोला तिरैतिर चौधरीमा भिरै भिर, मनमा छ पिरै पिर भन्ने कसैलाई। यति भन्दै साथीहरू, म चाहिँ आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्कोचोटि नयाँ एकदमै इन्ट्रेस्टिङवाला खतरावाला भिडियो लिएर आउनेवाला छु। माया गरिदिनु सबैजनाले है। ल अशोक लेल्यान्ड। ओके साथीहरू, बाई बाई। आजको भिडियो यहीँसम्म, अर्को भिडियोमा भेट्नुपर्छ। खत्रेवाला भिडियो लिएर आउनेछु फेरि। सबैजनाले माया गरिदिनुहोस्, सब्सक्राइब, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। धन्यवाद। अन्य हाँस्यो ए भनेको नमस्ते पो है। ए कोरिया भाषा पनि बिर्सिसकेको छु, कुनै कुनै बेला एक्जाममा त अलिअलि आउँथ्यो होइन। ल ओके साथीहरू, अब चाहिँ हामी फेरि अझै बाँकी नै छ हाम्रो काम। ऊ त्यो डाँडाको टुप्पोमा हामी ठ्याक्क जानुपर्ने हुन्छ। त्यो डाँडाको टुप्पोमा पुगेर चाहिँ फर्किनु पर्ने हुन्छ। त्यो ठाउँलाई के भन्छ भन्दाखेरि धप्पर भन्छ। त्यहाँ जानुपर्ने हुन्छ। अनि सामानहरू मगाउनु भएको थियो नि त, जसरी पनि चाहियो भाइ ल्याइदिनु भन्नुभएको थियो। अनि जानुपर्ने हुन्छ, किनकि एउटा विश्वासले उहाँले हामीलाई सम्झेर होइन मगाउनु भएको सामान हामीले विश्वासघात गर्नु मिल्दैन। त्यसरी धोकेबाज हुनु कहिले पनि हुँदैन होइन, धोका दिनु हुँदैन। उहाँले हाम्रो आशा गरिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। त्यही भएर हामी चाहिँ अब त्यो ठाउँ जानेवाला छु। अनि म कुनै दिन एक दिन त्यो ठाउँको भिडियो पनि बनाउने छु। त्यहाँबाट खतरा दामी उदयपुर गढी देखिन्छ। अनि त्यहाँदेखि अग्लो डाँडा, अग्लो अग्लो ठाउँ हो। त्यहाँबाट खोइ कुन कुन थुप्रो ठाउँहरू चाहिँ देखिन्छ होइन। म कुनै दिन नेक्स्ट चोटिको भिडियो चाहिँ त्यही सायद त्यही गरौँला नि, त्यही ल्याउँला होइन। ल आजको भिडियो यहीँसम्म। सबैजना माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। ल बाई बाई गाइज। ए।
Bye bye, love you guys, bye bye. ल, कुमार दाइले चाहिँ मलाई हेर्दै हाँस्दै हुनुहुन्छ, मलाई पनि हाँस्न मन लाग्यो होइन। Bye bye guys, so next भिडियोमा भेट्नु पर्ने हुन्छ।